हेलो गाइज, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुको साथी प्रकाश, ब्रेस्ट बेलारुसबाट र एउटा केही निराशामा केही आशा पलाएको देश एउटा बेलारुसबाट म तपाईहरुमा चाहिँ भ्लग बनाएर आइरहेको छु। अनि के छ, सबैजना आरामै हुनुहुन्छ होला नि, र कहाँबाट हुनुहुन्छ सबैजना आउनुहोस् हैन। र अनि के छ, कतिजना अब बेलारुस आउनलाई अब लागिरहनु भएको साथीहरूको लागि चाहिँ अलिकति केही सहज होस्, केही सजिलो होस् भनेर चाहिँ म भ्लग बनाउने गर्छु र प्रायः जसो भ्लगहरू पनि त्यस्तै त्यस्तै हुने गर्छ। र के छ, कोही साथीहरू अब भिएफएक्सको लागि दिल्ली मुम्बईतिर हुनुहुन्छ होइन, कोही ओभर पर्मिट निकालेर आउने प्लान गर्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ एकदमै अवश्य पनि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला नयाँ आउने साथीहरूले है त, बेलघन्टीको साथमा। र जे होस्, बेलारुसमा नेपालीहरू आउने क्रम चाहिँ रोकिएको छैन र एकदमै बाक्लो 99% चाहिँ भिसाको एउटा सक्सेस रेट भएर चाहिँ बेलारुस आउने साथीहरू चाहिँ धेरै अथाह हुनुहुन्छ भनौँ न। अहिले युरोपियन कन्ट्रीहरूमा सबभन्दा बढी भिसा लाग्ने देश भनेकै बेलारुस। र अब बेलारुस अब ठिकै छ, अब नन सेन्जन कन्ट्री, एउटा नन सेन्जन कन्ट्री भइकन अलिकति सेन्जन कन्ट्रीबाट छिर्नलाई चाहिँ यहाँबाट धेरै गाह्रो अलिकति होइन। अब तपाईँहरूलाई थाहा छँदैछ यहाँको माहौल कस्तो छ भन्ने कुरो। अब यो रसिया र युक्रेनको वार पनि त अब अझसम्म पनि ऊ हुन सकेको छैन, वार्ता भइरहेको छ, तर खासै त्यस्तो प्रभावकारी रूपमा सबै कुराहरू अगाडि बढ्न सकिरहेको छैन। यो कारणले गर्दा नि अलि यहाँ आउने नेपालीहरूलाई चाहिँ जे होस् अरू सेन्जन कन्ट्री गएर सेटल हुन्छु भन्नेहरूलाई चाहिँ केही हल्का निराशा बनाए पनि अब फेरि केही आशा चाहिँ अलिकति पलाइरहेको पनि छ, केही राम्रो न्युजहरू पनि आइरहेको छ, केही नराम्रो पनि आइरहेको छ। अब जे होस् अलि समयमा यहाँबाट वार्ता भएर भोलिको दिनमा यहाँबाट अरू सेन्जन कन्ट्रीहरू जानलाई अलिकति सहज भयो भने चाहिँ हामी यहाँ आउने नेपालीहरू चाहिँ धेरै लाभान्वित हुनेछौँ। र सबैको लगभग लगभग यहाँ आउने 99% नेपालीहरूको प्लानै बेलारुसबाट चाहिँ अन्य देश जाने र अन्य देशमा गएर चाहिँ सेटल हुन्छु भन्ने हो नि त होइन। अब सबै कमाउनकै लागि आउने हो। अब त्यही हो, बेलारुस अब यो सबै कुराले हेर्दा त्यति नराम्रो पनि होइन, तर तपाईँको अब नेपालबाट जो आउँदाखेरि चाहिँ अलिकति महँगो पैसा तिरेर आएको कारणले चाहिँ थोरै हामीलाई त नराम्रो भएको हो, किनभने हामीले धेरै पैसा तिर्यौँ, हामी धेरै स्यालेरी चाहिँ एक्सपेक्ट गरेर आइरहेको हुन्छ नि त। अब त्यही भएर अलिकति चाहिँ निराशा बनाइरहेको हो हामी सबैलाई। अब नेपालबाट थोरै लगानीमा आएको भए सायद आज बेलारुस पनि त्यति नन सेन्जन कन्ट्रीहरूमा त्यति नराम्रो मा पनि गनिन्थेन होला। र कमाइको हिसाबले मध्यम स्तरकै कमाइ छ अहिले। त्यही हो, अब मैले अरू अरूमा त भनिरहेको छु। अब ठिक छ, छिट्टै अब युक्रेन र रसियाको सायद हामीले होप गरौँ सबैजनाले होइन, यहाँको वार्ता भयो भने भोलिको दिनमा यहाँबाट तपाईँ हामी लगायत सबै नेपालीहरू यहाँबाट केही सहज लिगल माध्यमबाट जानलाई अलिकति एउटा बाटो चाहिँ अलिक खुल्ला हुन्थ्यो नि त। अहिले लगभग लगभग अहिले यहाँबाट जानलाई भिसा त्यति सक्सेस राम्रो छैन नि त भिसाको सक्सेस रेट, किनभने 2024 मा मैले पनि पोल्यान्डको लागि एप्लाई गरेर मेरो भिसा चाहिँ रिजेक्ट भएको थियो। र अहिले फेरि अब केही आशा त पलाइरहेको छ, सायद अब रसियन र युक्रेनको एकचोटि वार्ता भइदियो भने भोलिको दिनमा हामी यहाँबाट अन्य देश जान सक्नेछौँ। अब त्यही हो साथीहरू, अब आउँदै हुनुहुन्छ तपाईँहरू निराश भएर नआउनु होला। र जे होस् अब एउटा सबैजनाले एउटा होप राखेर आउने हो। अब कतिजना भ्लगहरूले त मोटिभेसन पनि भइरहेको साथीहरूलाई, अब कतिजनाले क्यान्सल पनि गर्नुभएको छ होइन। अब कति साथीहरू आउन पनि लागिरहनु भएको छ। अब सबै तपाईँहरूकै सहजताको लागि, तपाईँहरूको उसको लागि चाहिँ म प्राय भ्लगहरू यसरी नेपालीहरू आएर यहाँको बारेमा केही इन्फर्मेसन अब उहाँहरूले पाउनु नै ठुलो कुरो हो क्या। अब यस्तै छ। अब कति साथीहरूलाई अब दलालीहरूले विभिन्न आश्वासन देखाएर यहाँ पठाइरहेको छ, अब फसाइरहेको छ। त्यस्ता साथीहरूलाई चाहिँ जे होस् अलिकति सहज, केही सहज होस् उहाँहरूको लागि होइन। अनि त्यही हो, अब आउने साथीहरूले मलाई कतिले सम्पर्क पनि गरिरहनु भएको छ। हिजो आज मैले त्यस्तो खास धेरै भ्लग बनाउन पाइरहेको थिइनँ। अब यही हो, आउने साथीहरू ढुक्क भएर आउनुहोस्। अब त्यही हो, आएर भोलिको दिनमा अब यो हामीले चाहिँ यही होप गरौँ कि अब चाँडै युक्रेन र रसियाको वार चाहिँ इन होस् भनेर। अब त्यही हो, त्योभन्दा अरू विकल्प छैन। अब यहाँ त्यति नेपालबाट अलिक पैसा धेरै महँगो तिरेर आएको कारणले अलि नराम्रो ऊ भइरहेको छ, हामीलाई गाह्रो भइरहेको छ। नत्र अरू त सबै कुरा मध्यमै छ, राम्रै छ। अब हावापानीको हिसाबले भन्नुहुन्छ भने बेलारुस् अहिले यतिखेर चाहिँ अब समर सिजन सुरु हुन लाग्यो, त्यति खासै धेरै चिसो पनि छैन र कुनै कुनै दिन अलिकति चिसो पनि हुन्छ। अब त्यही हो। र आउने साथीहरूले पुरै एकदम तयारीको साथमा आउनुहोला, जे होस् नआत्तिनु होला। अब नआउने साथीहरू त क्यान्सल गर्ने साथीहरू त केही छैन होइन, क्यान्सल गर्नुभयो। अब आउने साथीहरूले पनि भोलिको दिनमा अब केही होप चाहिँ हुन्छ कि अब आशा चाहिँ अलिकति लिएर आउनुहोस् र धेरै अब त्यति सोचेभन्दा बढी पनि सोचेर नआउनु होला। र अब जे होस् अलि दिनभित्रमा यो विगत एक हप्तादेखि चाहिँ यो माहौल अलिकति यहाँको ठिक भइरहेको थिएन। मलाई चाहिँ अब ल युक्रेन र रसियाको वार चाहिँ अब लगभग लगभग सकिने भयो, अब वार्ता हुने भयो जस्तो लागिरहेको थियो। फेरि एकैचोटि अमेरिकामा त्यस्तो उ भइदियो नि त, त्यो कारणले चाहिँ अलिकति फेरि वार बन्ने हो कि चर्किने हो कि भोलि अब हामी यहीँ मात्र बस्ने हो कि भन्ने भइरहेको थियो होइन। हामी चाहिँ अहिले यहाँ भाइहरूसँग टक्क ड्युटी जाँदैछौँ र अहिले समर लगभग लगभग सुरु हुन लाग्यो, चिसो अलिक कम छ र अहिले चाहिँ हामी पब्लिक बस युज नगरिकन एक अलिकति एक्सर्साइजको रूपमा पनि होइन एक्सर्साइज हुने भएको कारणले अलि हिँडेर जान्छौँ। लगभग हाम्रो कम्पनी चाहिँ यहाँबाट जानलाई लगभग 30-35 मिनट जति लाग्छ र यस्तै छ। अब सबै साथीहरू अहिले प्रायः जसो हिँडेरै जान्छौँ बेलुका बेलुकामा चाहिँ, र बिहानको समयमा चाहिँ गाडीमै प्रायः जसो। अनि के छ भाइ, के कुरा भन्ने?
एकदम ठिक छ दाइ। भन्नलाई त के कुरा भनौँ, मलाई शान्ताको काम एकदम राम्रो छ, कम्पनी नै एकदम भेरी गुड छ।
अनि शान्ता कस्तो लागिरहेको, शान्तामा काम कस्तो चलिरहेको छ तिमीलाई ल भन। अनि अरू के छैन, के चाहिँ छैन ल भन।
के चाहिँ छैन, अब सब चिज छ,
अब त्यही हो, हामीलाई अहिले शान्ता कम्पनी त्यति नराम्रो पनि भन्न मिल्दैन होइन।
के भनौँ।
अब सबै कुरा हामी चाहिँ नेपालबाट अलिकति पैसा होइन अलिकति धेरै तिरेर आएको कारणले गर्दाखेरि अलिकति हामीलाई अलिकति नराम्रो लागेको हो, किनभने काम गरेको अनुसार स्यालेरी पनि त्यति नराम्रो चाहिँ होइन होइन।
हजुर, पैसा चाहिँ
अब शान्तामा कति साथीहरू आउँदै हुनुहुन्छ नि, अब त्यही हो, शान्ता त्यति नराम्रो चाहिँ छैन। र अब नेपालबाट अब एजेन्ट दलालीहरूले चाहिँ अलिक महँगो पैसा लिएर पठाएको कारणले मात्र शान्ता अब नराम्रो देखिएको हो नि त। त्यो त शान्ताको दोष होइन, हामी नेपालीहरूकै दोष हो नि त होइन। र हामी धेरै
सकेसम्म अलि कम पैसा तिरेर आउनु होला बेलारुस आउँदा।
बेलारुस् आउँदाखेरि अलिक विचार गर्नु होला होइन। अब यही हो। अनि अरू केही भन्नु छ?
केही छैन मलाई चाहिँ, अब बनाउनुहोस्।
अब भयो, कति भयो तिमी आएको चाहिँ ल भन्नु त।
म आएको 4 महिना भयो, 4 महिना भयो शान्तामा आएको म चाहिँ।
जे होस् तिमी ह्याप्पी छौ नि?
एकदम ह्याप्पी छु म चाहिँ, रमाइलो छ ठाउँ एकदम, हेर्नु न।
ठिक छ। अब यस्तै छ, काम चलिरहेको छ। अब ड्युटी आउने जाने क्रम छ। अब ड्युटी पनि गरेको जस्तो फिल पनि हुँदैन, किनभने 2 दिन काम हुन्छ, 2 दिन छुट्टी हुन्छ फेरि हाम्रो चाहिँ है शान्तामा। अब महिनामा 15 दिन काम गरेर कति नै कमाउनु सक्छ, तपाईँ आफै विचार गर्नुहोस् न। अब त्यति त्यो गाई फर्महरू, फर्म लाइनतिर चाहिँ नआउनु होला होइन। फर्म एग्रिकल्चर लाइनमा अलिक दुःख पनि छ, सकभर अलिक कम्पनीतिरै। अब अहिले चाहिँ अलिकति बेलारुसमा अरू कम्पनीहरूभन्दा शान्ता बेरोमोड चाहिँ अलिकति राम्रो पनि छ। अहिले शान्ताको चाहिँ एकदम डिमान्ड पनि गइरहेको छ। अब कमाइको हिसाबले कन्स्ट्रक्सन लाइन पनि अलिकति राम्रै छ। अब तपाईँको कन्स्ट्रक्सन लाइन नराम्रो पनि भन्न मिल्दैन, तर काम चाहिँ एकदम दुःख पनि हुन्छ। अब यता यहाँको क्यापिटल सिटी मिन्सतिर चाहिँ एकदमै राम्रो छ त्यहाँ कन्स्ट्रक्सन लाइन होइन। 3500, 3000, 4000सम्म पनि कमाइरहेको छन् नेपालीहरूले यहाँको बेलारुसियन रुबेल। अब अहिले अरू अरू ठाउँमा चाहिँ अब धेरै छैन। काम पहिला सिक्नुपर्छ तपाईँहरूले होइन। अब नेपालमा ऊ बनाएको जस्तो होइन नि त, त्यो काम सिकेर अलिक स्किलको काम आफूले जानेपछि चाहिँ स्यालेरीहरू पनि राम्रो हुन्छ त्यो लाइनमा पनि। अब तपाईँको यो मसरुमतिर पनि त्यति धेरै राम्रो पनि छैन, बरु तपाईँको फ्याक्ट्री लाइन, वेयर हाउस लाइनतिर चाहिँ बरु राम्रो देखेँ मैले साथीहरूसँग यसो बुझ्दाखेरि। अब सर्च आउँदै हुनुहुन्छ, कस्तो कम्पनीमा आउँदैछु भन्ने कुरा चाहिँ पहिला सर्च गरेर हेरेर आफूले होइन स्टडी गरेर आउनु होला। अब त्यही हो साथीहरू। र अब सबै आउने साथीहरूलाई welcome छ बेलारुसमा। र तपाईँहरूले अब केही अब नबुझेको नजानेको केही कुराहरू छ भने, अब बेलारुसको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ अब मलाई वाट्सएप पनि गर्नुहोला र मैले वाट्सएपको नम्बर पनि राखिदिनेछु लिङ्कमा। अनि मेरो इन्स्टाग्राम आइडीमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, यहाँ पनि हामी कुरा गर्न सक्छौँ। अब त्यही हो, राम्रोसँग आउनुहोस्, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् होइन। र मेरो भ्लग हेरेर चाहिँ नयाँ आउने साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला बेल घन्टीको साथमा। र अरू अब यस्तै छ, अरू दिनमा फेरि अरू भ्लगमा कुरा गर्नेछौँ होइन। अहिलेलाई चाहिँ म इन गर्छु। ल thank you so much है त गाइज, बाई बाई।